हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। भारतीय पक्षबाट नेपाली सीमामा भएको अघोषित नाकाबन्दीका कारण नेपाली जनजीवन प्रभावित बन्दै जाँदा नेपालीहरूमा परनिर्भरताले पराकाष्ठ नागेको अनुभूति समेत हुन थालेको छ। तर मुलुकले सामना गरिरहेको असहज परिस्थितिप्रति नागरिकहरू एकबद्ध हुन थालेका छन्। भारतको पछिल्लो व्यवहारले राष्ट्रियताप्रति आम मानिसको श्रद्धा र सम्मान बढेको छ। टिभी जर्नलिस्ट नवराज पाण्डेको रिपोर्ट।
नेपाल र नेपालीहरूले अत्यावश्यक वस्तुहरूमा भारतले लगाएको अघोषित नाकाबन्दीका कारण जति शास्ति बेहोर्दै आएका छन्, त्यति नै जनतामा राष्ट्रभक्ति र राष्ट्रवाद मौलाउँदै आएको छ। युवा हुन् या प्रौढ, सबैले यति बेला एउटै धारणा सार्वजनिक गर्ने गरेका छन्, मुलुकको स्वाभिमान खतरामा पर्ने निर्णय नेताहरूले नगरून्। आन्तरिक मामलामा हस्तक्षेप, त्यो पनि संविधानमा आफू अनुकूलताका विषय नसमेटिएको भन्दै अत्यावश्यक वस्तुहरूमा नाका लगाएर एक छिमेकी मित्र राष्ट्रले सामान्य कूटनीतिक मर्यादा समेत ख्याल नगरी गरिएको पछिल्लो व्यवहारले आम नागरिकहरूमा राष्ट्रिय स्वाभिमानप्रति सचेतता बढेको छ। हामी सडकमा पुगेर केही यस्ता प्रतिनिधि पात्रहरूलाई भेट्यौं जसले आफ्नो दैनिकीमा आएको समस्या भन्दा मुलुकको स्वाभिमानको चिन्तालाई व्यक्त गरे।
जब हाम्रो राष्ट्रियतामा, स्वाभिमानमा, सर्वोच्चतामा जब प्रहार गरिन्छ, यो कुराहरू असह्य हुन्छ। हामी चाहिँ स्वाभिमानी नेपाली हौँ, हामी बरु दुःख सहन सक्छौँ, तर भारतको विस्तारवाद सहन सक्दैनौँ।
एक निजी कम्पनीका प्रमुख कार्यकारी अधिकृत उपेन्द्र पाण्डे, जो दैनिक 4 घण्टा भन्दा बढी समय साइकलमा यात्रा गरेर आफ्नो कार्यालयको काम सम्पन्न गर्दै आएका छन्, र उनी नेपाल राष्ट्र बैंकका कर्मचारी नारायण श्रेष्ठ, जो बरु दैनिक घण्टौं हिँड्न तयार छन् तर मुलुकको स्वाभिमानमा कति पनि आँच नआओस् भन्ने दृढता राख्दछन्।
प्रतिष्ठा, आत्मसम्मान र इज्जत भन्ने जुन स्वाभिमान छ त्यो साइकल चढेर, पैदल हिँडेर वा गाडी चढेर झल्किन्छ मलाई लाग्दैन। मेहनत जसले काम गर्छ, जसले काम गर्छ, जसले आफ्नो ड्युटी राम्रोसँग गरिरहेको हुन्छ, विभिन्न अभावको बावजुद पनि लाग्छ, त्यो जति इज्जत र त्यो जति आत्मसम्मान सायद सुख सुविधा र बन्द कोठामा चिसो एसी रुममा बसेर फेसबुकमा ट्विट गर्दै स्ट्याटस लेख्दैमा र ट्विटरमा ट्विट गर्दैमा स्वाभिमान आउँछ जस्तो मलाई लाग्दैन।
अफिस जाँदाखेरि नि हिँडेरै जानुपर्ने हुन्छ। अहिले सबै ठाउँमा चाहिँ तेलको अभाव छ, ग्यासको अभाव छ है। र अब जे होस् अब आधी घन्टा अब पौने घन्टा चाहिँ मान्छेहरू चाहिँ हिँडेर गइरहेको छ, अफिस जानै पर्यो होइन जसरी पनि। र अब त्यो भए तापनि हामीले चाहिँ हाम्रो राष्ट्रियतालाई चाहिँ धरापमा पारेर चाहिँ हामी सम्झौता गर्न चाहिँ तयार छैनौँ, हामी चाहिँ गर्न हुँदैन भन्ने मेरो चाहिँ।
यी केही पात्र त प्रतिनिधि उदाहरण मात्र हुन् जसलाई हामीले क्यामेरामा कैद गर्यौं। यस्तै अनुभूति सुनाउने लाखौं स्वाभिमानी नेपालीहरूले सरकार तथा राजनीतिक दलका शीर्षस्थ नेताहरूले जनताको भावना बुझेर मुलुकका लागि दीर्घकालीन हित हुने निर्णय गर्नुपर्ने सुझाव दिएका छन्। आफ्नो दैनिकी प्रभावित पार्दै सामाजिक सञ्जालहरूमा चर्को राष्ट्रवादका भावना पोख्ने व्यक्तिहरूलाई समेत यी नागरिकहरूले व्यवहारमा आफूलाई परिवर्तन गरी मुलुक हितका लागि केही कष्ट बेहोरेर भए पनि स्वाभिमान उच्चो राख्न सुझाव दिएका छन्।
यसै प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट नवराज पाण्डे हाम्रो न्युज ल्याबबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। नवराज, स्वागत छ। र नवराज, हाम्रा नागरिक नेपाली जनताहरूले बरु एक छाक खाउँला, आधा पेट खाउँला, खुट्टामा ठेला उठाउँला, तर यो जुन राष्ट्रिय स्वाभिमान छ, राष्ट्रियता छ, यसको लडाइँ चाहिँ लड्नुपर्छ भनेका हुन्।
पक्कै पनि विकास, जसरी पछिल्लो समय जुन हिसाबले नेपालको राष्ट्रियता अगाडि आइरहेको छ वा नेपालको सार्वभौमिकता र नेपालको स्वाधीनतामाथि एउटा गम्भीर प्रश्न यति बेला उठेको छ। हामी यति बेला मात्रै नेपालीहरूमा राष्ट्रियता कायम छ वा कायम उत्पन्न भएको छ भन्दा पनि नेपालीहरूमा राष्ट्रियता एउटा भाइचारा र एकताबद्ध हुने परम्परा लामो इतिहासले डोर्याएको छ। तथापि यो एउटा दृश्यमा वा सतहीमा देखिएको थिएन। तर जुन बेला नेपालमा एउटा सम्पूर्ण सङ्कटको घडीबाट नेपालीहरू यति बेला ग्रसित छन्। भनौँ अत्यावश्यक विषयहरू वा अत्यावश्यक वस्तुहरूमा यति बेला मित्र राष्ट्र भनिएको भारतले जुन हिसाबले नाकाबन्दी गरिरहेको छ त्यो पनि अघोषित र यसको कारण पनि तपाईँ नेपालको एउटा संविधान छ जो नेपालका जनप्रतिनिधिबाट जुन 85% प्रतिनिधिको सहमतिमा जसरी नेपालको संविधान जारी भएको छ, यसमा एउटा मित्र राष्ट्रको आफू अनुकूलताको विषयहरू नसमेटिएको भन्दै जुन हिसाबले अघोषित रूपमा अत्यावश्यक विषयमा नाकाबन्दी गरेको छ, यस हिसाबले पक्कै पनि नेपालीहरूलाई एकताबद्ध वा दृढ रूपमा राष्ट्रियता उत्पन्न गराएको छ वा सतैमा एउटा सिन भएको छ वा देखिने रूपमा बाहिर आएको छ। विकास,
नवराज, कि हामीले फेसबुक ट्विटरमा हेऱ्यौँ भने पनि नेपालीहरूले संसारभरिबाट एकता प्रदर्शन गरेका छन्, राष्ट्रियता प्रदर्शन गरेका छन्। के उनीहरूले व्यवहारिक रूपमै जसरी आफूलाई ओठे रूपमा दिइरहेका हुन् अथवा व्यवहारिक रूपमा प्रदर्शन गर्न सक्छन्? अब नेपालीहरूले चेतेका छन्।
पक्कै पनि विकास, हामी एउटा राष्ट्रिय झण्डा, त्रिकोणात्मक एउटा राष्ट्रिय झण्डा मुनि बसेर नेपालका राजनीतिक दल, नेपाली नागरिक, नेपाली युवा, नेपाली प्रौढ पछिल्लो समय जुन एकताबद्ध भएर जसरी बाहिर सडकमा नेपालको राष्ट्रिय स्वाधीनताको विषय र मुद्दा लिएर सडकमा यति बेला ओर्लिएका छन्, यसले एउटा सन्देश पनि प्रसारित गरेको छ र सङ्कटको घडीमा नेपालीहरू एकताबद्ध हुन सक्षम छन्, नेपालीहरू एकताबद्ध भएर आफ्ना मूल एजेन्डामा अग्रसर भइरहेका छन्। यसले व्यावहारिक रूपमा पनि र एउटा ओठी प्रतिबद्धता मात्र सीमित अब रहँदैन वा अन्तिम समयमा जसरी दलहरूले एकताबद्ध भएर संविधान जारी गरे, फरक फरक विचारधारा बोकेका दलहरू एउटै कित्तामा उभिएर संविधान जारी गरे, नेपाली नेताहरूले जुन एउटा नैतिकता प्रस्तुत गरेका छन्, एउटा राष्ट्रिय स्वाधीनताको विषयमा खुलेर बहस गर्दै एकताबद्ध जुन प्रस्तुत गरेका छन्, यसको अन्वय गर्दै राष्ट्र सेवकहरू, नागरिकहरू तथा सम्पूर्ण नेपालीहरू एकताबद्ध भएका छन्। व्यवहार त पनि सङ्कटका बेला एकताबद्ध भएर हामी अघि बढ्नुपर्छ। सम्पूर्ण नागरिकहरूको समताको, समानताको अधिकारका लागि एकताबद्ध हुनुको विकल्प छैन। यसका लागि सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर नै अघि बढ्नुपर्छ भन्ने सन्देश यति बेला नेपाली नागरिकहरूले स्वदेशबाट मात्र होइन विदेशबाट पनि यो सन्देश प्रसारित गरेका छन्। एउटा सुखद, सकारात्मक र जसले नेपालीको अस्मितामाथि प्रश्न उब्जिरहेको छ, यो एउटा प्रतीकात्मक सन्देश वा यसलाई एउटा दबाब पनि भन्न सकिन्छ। विकास,
यो अभावै अभाव बीचको राष्ट्रियताको अर्थ के रहला?
सुनिता, अभाव कायम छ। हाम्रा नाकाहरूबाट अत्यावश्यक सामानहरू आयात हुन सकेका छैनन्। यसबीच पनि जुन नेपालीहरूले अभाव केही समयका लागि त कायम होला, तर यसले दूरगामी परिणाम जुन लामो समयदेखिको एउटा परनिर्भरता अन्त्य गर्दै आत्मनिर्भरताको विकास गर्नुपर्छ भनेर पनि नेपालीहरू सन्देश दिएका छन्। जुन भारत हाम्रो मित्र राष्ट्र हो भनेर हामीले सम्मान गरिरहेका थियौँ, कूटनीतिक हिसाबले एउटा ओहदामा भारत बसेको छ भनेर जुन बुझाइ थियो, तर पछिल्लो समय यसमा केही प्रश्न उब्जिएको छ। यसले केही दिनको अभाव त टार्नका लागि वा केही सङ्कट मोचन गरेर भए तापनि मुलुकको हितका लागि वा हामी परनिर्भरताबाट माथि उठ्दै आत्मनिर्भरताका लागि सङ्घर्ष गर्नुपर्छ भनेर पाइलाहरू अगाडि बढेका छन्। यसले के सन्देश दिन्छ भने हामी आज मात्र होइन, भोलिका दिनमा पनि यस्ता परनिर्भरताभन्दा माथि उठेर राष्ट्रियता, एकता र राष्ट्रिय स्वाधीनताको विरुद्धमा लड्न सक्षम छौँ। हामी आफै आत्मनिर्भरताका लागि लडाईँ लड्न पनि सक्षम छौँ भनेर नेपालीहरूले सन्देश प्रसारित गरेका छन्।
यसरी यो नेपाली नेपाली बीच देखिएको यो जुन एकता छ, जुन राष्ट्रियता छ, यसले भारतीय अडान डगमगाउला?
यसमा दुई हिसाबले सोच्नुपर्छ जस्तो लाग्छ। जसरी पछिल्लो समय भारतमा एउटा नयाँ शक्तिको रूपमा मोदी उदयमान भए र उनले आफ्ना छिमेकी मित्र राष्ट्रहरूलाई एकताबद्ध गर्दै छिमेकी मित्र राष्ट्रको मन जित्दै अगाडि बढ्ने प्रयत्नका साथ नेपालमा पनि उनले दुई पटकसम्म भ्रमण गरे। यस हिसाबले उनको त्यो भ्रमणका विषयमा पनि नेपालीहरू जुन एउटा नेपालीहरू देखाएको प्रसन्नता, नेपालीहरू देखाएको सद्भाव र आज जुन निर्णय भारतले गरिरहेको छ, भारत सरकारले गरिरहेको छ, यसमा के प्रश्न उब्जिएको छ, कतै भारतको देखाउने दाँत र लुकेको दाँत फरक हो कि भन्ने प्रश्न पनि उब्जिएको छ। तथापि यति बेला प्रधानमन्त्री मोदी अमेरिकाको जुन संयुक्त राष्ट्रको भ्रमणमा रहेको हिसाबले पनि यसको निर्णय कुर्न बाँकी छ।
अन्तिममा नवराज, तपाईँले अघि मलाई स्टुडियोमा छिर्नु अघि भन्दै हुनुहुन्थ्यो कि मेरो बाइकमा तेल छैन अफिस आउनुको लागि, घरमा खाना पकाउनको लागि ग्यास छैन, तपाईँ के गर्नुहुन्छ?
विकास, यो एउटा पेचिलो प्रश्न हो, तर हामी यो प्रश्नबाट अर्को उत्तर पनि हामीले सिकेका छौँ। हामी सधैँ कति परनिर्भर भन्ने, आत्मनिर्भर बन्ने कुनै उपाय छैन र हाम्रो कूटनीतिक पहल एउटा देश मात्र सीमित होइन। नेपाल तीन भूभाग वा तीन क्षेत्रमा नेपालको सीमा भारतसँग जोडिएको छ। के चीनसँग हाम्रो कुनै दौदे सम्बन्ध छैन? छिमेकी मित्र राष्ट्र चीन होइन। यसको लागि पनि सरकार कूटनीतिक नियोग तथा कूटनीतिक पहल सुचारू गर्नुपर्छ र विकल्पका बाटाहरू खोल्नुपर्छन्, ती ढोकाहरूलाई खुलाउनुपर्छ र यसका लागि सम्पूर्ण नागरिक कूटनीतिक पहल मार्फत सरकार सबै अग्रसर बन्नुपर्छ। यो बाटो एउटा खुला छ, यसलाई खोल्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट नवराज पाण्डे। र हामी सबैको घर चुलो यस्तै अवस्थामा गुज्रिएको छ र अब हामीले राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनताका लागि वैकल्पिक उपायहरू खोज्नुपर्छ र हाम्रो बरु एक छाक कम गरौँला अथवा आधा पेट खाउँला, हिँड्दाखेरि ठेला उठ्ला, तर हाम्रो राष्ट्रिय स्वाभिमानलाई गिर्न दिनु हुँदैन। हाम्रा नेताहरूले जुन एकता प्रदर्शन जनताले गरेका छन् यसबाट पाठ सिक्नुपर्छ र अगाडि बढ्नुपर्छ। हामी जोडेका थियौँ मेन न्युजमा। हामी निरन्तर न्युजमा छौँ।